नमस्कार, नेपाल टाइम्समा स्वागत छ। बाँदर भन्ने बित्तिकै हामी चकचके, काम बिगार्ने तथा दुःख दिने प्रजातिको जनावर भनेर बुझ्ने गर्दछौं। यस्तै बाँदरलाई मानव जातिको पुर्खा पनि भन्ने गरिन्छ। धार्मिक आस्था र विश्वास अनुसार बाँदर हनुमानसँग जोडिएका छन्। पछिल्ला केही दिन यता भने श्रीलंकाले चीनलाई 1 लाख बाँदर बेच्न लागेको खबर निकै चर्चाको विषय बनेको छ। श्रीलंकाली कृषि मन्त्रालयले टोक मुकाका प्रजातिका बाँदर चीनलाई बेच्ने प्रक्रिया अघि बढाएको छ। उक्त प्रजातिको बाँदर श्रीलंकाका धेरै ठाउँमा पाइए पनि अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघ IUCN ले खतराको सूचीमा राखेको छ। साथै श्रीलंकामा सबै प्रकारका जीवित जनावर निर्यात गर्न प्रतिबन्ध लगाइएको छ। यस्तो अवस्थाका बीच आर्थिक संकट झेल्दै गर्दा श्रीलंकालाई चीनबाट बाँदर बेच्ने प्रस्ताव आएको छ, जुन प्रस्ताव श्रीलंकाले अघि बढाएको छ। चीनकै ऋणको पासोमा लंकाको आर्थिक अवस्था डुबेको आरोप लागिरहेका बेला चीनले बाँदर किन्न गरेको प्रस्तावमा थप चासो बढेको छ। श्रीलंकाले लोपोन्मुख छोटो पुच्छर भएको बाँदर टोक मकाक चीनलाई बेच्ने तयारी गरेको विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। यो बाँदरलाई अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघ IUCN ले संकटापन्न वन्यजन्तुको सूचीमा राखेको छ। बाँदर बिक्रीका लागि चीनबाट आएको प्रस्ताव सार्वजनिक गरिए पनि कति मूल्यमा बाँदर बेच्ने भन्ने बारे सार्वजनिक गरिएको छैन। श्रीलंकाका कृषि मन्त्री महिन्दा अमरवीराले चीनमा चिडियाखानामा राख्नका लागि बाँदर लैजाने योजना रहेको जनाउँदै यसबारे अध्ययनका लागि समिति गठन गरेको बताएका छन्। उनले भनेका छन्, चीनका विभिन्न 1000 चिडियाखानाका लागि बाँदरको माग भएको हो। यसबारे हामीले के गर्न सक्छौं भनेर मैले एउटा समिति गठन गरेको छु। स्थानीय भाषामा रिलावा भनेर चिनिने उक्त प्रजातिको बाँदर अन्नबाली नष्ट गर्नेमा पर्छ। साथै बेला बेलामा बस्तीमा छिरेर मान्छेलाई समेत आक्रमण गर्ने गर्छ। श्रीलंकाले गत वर्ष मात्र बाँदरका 3 प्रजाति सहित मयूर बदेललाई संरक्षित सूचीबाट हटाएको थियो। बाँदर बेच्ने श्रीलंकाली सरकारको तयारीको विभिन्न वातावरण संरक्षणकर्ताले विरोध गरेका छन्। 40 वर्षदेखि श्रीलंकामा बाँदरको संख्या सम्बन्धी सटिक अध्ययन नभएको उनीहरूको भनाइ छ। बाँदरले कृषि बालीलाई क्षति पुर्याउने भएकाले तथा यिनीहरूको संख्या अत्याधिक भएका कारण श्रीलंकामा बाँदरलाई कृषकको शत्रुका रूपमा लिने गरिन्छ। श्रीलंकाले यस वर्ष बाँदरका 3वटै प्रजातिका साथै मयूर र जंगली बदेल लगायत थुप्रै प्रजातिलाई संरक्षित सूचीबाट हटाएको छ। श्रीलंकाको पशु अधिकार समूह इन्भाइरोमेन्टल फाउन्डेसनले प्रस्तावित बिक्रीको आलोचना गर्दै 40 वर्षभन्दा बढी समयदेखि बाँदर मकाकको राष्ट्रव्यापी सर्वेक्षण नभएको र पहिले उचित जनसंख्या अध्ययन गर्नुपर्ने जनाएको छ। IUCN को तर्फबाट भने तत्काल कुनै पनि प्रतिक्रिया आएको छैन। श्रीलंका सरकारको तथ्याङ्कमा टोक मकाकको संख्या 20 लाखदेखि 30 लाखको बीचमा रहेको अनुमान गरिएको छ। जटिलता भएका कारण समितिलाई त्यसबारे अध्ययन गर्न भनिएको न्युज वायर लंकामा उल्लेख गरिएको छ। श्रीलंकाले किसानलाई अन्न बाली जोगाउन बाँदर मार्ने अधिकार दिएको छ। कोलम्बो विश्वविद्यालयका भिजिटिङ लेक्चरर डाक्टर मुरली बल्ली पुरानाथनले कोलम्बो टेलिग्राफमा बाँदर बेच्ने सरकारको तयारीको आलोचना गर्दै लेखेका छन्, चीनमा जनावर निर्यात गर्ने कुरा चिन्ताको विषय हो, किनकि चीनमा पशुमाथि हुने निर्दयी व्यवहार विरुद्ध कुनै कानून छैन। चीनका चिडियाखाना जनावरप्रति गरिने शोषण र निर्मम व्यवहारका लागि कुख्यात रहेको पनि उनको भनाइ छ। कोभिड-19 लकडाउनका बेला चीनमा बाँदरको संख्यामा कमी आएको नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित एक रिपोर्टमा उल्लेख गरिएको छ। चीनमा विभिन्न फार्महरूमा बाँदरको प्रजनन गराइन्छ। बाँदरको प्रजननबाट उत्पादनका लागि चीन विश्वकै पहिलो नम्बरमा आउँछ भने त्यसको करिब 70% अमेरिका निर्यात गर्छ। मानिसको मिल्दोजुल्दो आनी बानीका कारण विभिन्न चिकित्सा सम्बन्धी अध्ययनका लागि बाँदर उपयुक्त जनावर हो। ग्लोबल टाइम्सका अनुसार चिकित्सा प्रयोजनका लागि एउटा बाँदर करिब $2000 सम्मको मूल्यमा बिक्री हुने गर्छ। श्रीलंकामा बाँदरको संख्याबारे सटिक अध्ययन नभएको र चीनको प्रस्तावमा किन बाँदर मागिएको छ भन्ने स्पष्ट नभएको भन्दै संरक्षण कर्मीहरूले भने विरोध गर्दै आएका छन्। चीनमा विभिन्न प्रजातिका जनावरहरू पनि मासुका लागि उपयोग हुने गर्दछन्। कोरोना भाइरसको संक्रमण सुरु भएता विभिन्न खोप उत्पादन कम्पनीले कोभिड विरुद्धको खोप परीक्षण बाँदरमै गरेको कारण पनि चीनमा बाँदरको संख्यामा कमी आएको बताइएको छ। यस्तो अवस्थामा चीनले बाँदर किन्न गरेको प्रस्तावले पनि संरक्षणकर्मीहरूको ध्यान खिचेको छ।